About introduction. यहाँ भरे कुरा हामीले के बुझ्नुपर्छ भनेपछि धर्म भनेको रिलिजन होइन। धर्म भन्नाले शैव, वैष्णव, तन्त्र, लोकालय, बौद्ध यो सबै धर्म हुन्। हिन्दू धर्म भने एउटा धर्म नभएर यो सबै धर्मको चाहिँ समष्टिकरण हो, collection of all the धर्म। दुई नम्बर के भन्दाखेरि रिलिजन भन्नाले तपाईँको चाहिँ क्रिस्चियनिटी, इस्लाम, कम्युनिजम यिनीहरू सबै रिलिजन हुन्। कम्युनिजम पनि रिलिजन हुन्, फासिजम पनि रिलिजन हुन्। त्यसमा लेखेको कुरालाई बिना प्रश्न गरेर मान्नै पर्छ र दिएका कमान्डमेन्टलाई तपाईँ चाहिँ अरूलाई मान्नै पर्छ र सबैले चाहिँ अरूलाई अट्याक गर्छ। ल, let me repeat again, religion, Christianity, इस्लाम र कम्युनिजमले अरूलाई अट्याक गर्छन्। उसले के गर्छ भनेपछि we are Christians, others are heathens, we are Muslims, others are kafir, we are के भन्छ चाहिँ we are communist वा कमरेड्स, others are बडे शत्रु। अनि त्यसमा एउटा फासिजम पनि जोडिदियो, we are superior race, others are inferior race. अनि त्यति मात्र त्यो त मूर्खाइ भइहाल्यो। त्यसमा पनि के थप्छ भने then they attack. हेर्नुहोस् है, that's serious problem है। अब इस्लामको कुरा गर्ने भए आजको त्यो विषय भएन, अलिक म काश्मीर जाउँ। उनले के भन्छ भनेपछि तपाईँ मुसलमान नभएको यो तपाईँको अपराध, त्यो भएर तपाईँ हामी सबै अपराधी, जो जसले इस्लाम धर्म स्वीकार गर्दैन त्यो उनी सब अपराधी हुन्छ है। दुई नम्बर उनले के भन्छ भनेपछि तपाईँलाई एकचोटि नरम स्वरले आउनुहोस्, जोइन गर्नुहोस् भन्नुपर्छ। That's the दावा इन्भिटेसन, राम्रो मुखले। यदि तपाईँले चाहिँ आज जोइन गर्नु भएन भनेदेखि तपाईँलाई चाहिँ के हुन्छ भनेपछि तपाईँलाई चाहिँ शत्रु भयो त्यो, काफिर भयो त्यो, अनि त्यसलाई अब एट्याक गर्ने कि नगर्ने डिसिसन हुनु पर्यो। यदि तपाईँ बलियो भएर आफू हार्छ, त्यो अवस्थामा तपाईँ तकिया झुटो बोल्ने है, भित्र तपाईँको चाहिँ बदमासी चाहिँ राख्ने, तर बाहिर राम्रो मुख गर्ने, that's the तकिया। यदि तपाईँ बलियो भयो भने तपाईँ जिहाद, तपाईँ एट्याक गर्नुहुने। एट्याकमा यदि तपाईँ मऱ्यो भनेदेखि 72 भर्जिन स्वर्गमा 28 यङ लड्काहरू र के भन्छ mountain of fried chicken, river of wine तपाईँले पाउनुहुन्छ, मोज दिन सदाको लागि मोज गर्ने। यदि तपाईँ जित्नुभयो भनेदेखि काफिरहरूका पैसा, उनका सम्पत्ति, उसका महिला केटाकेटी सबै बोकेर लाने र त्यसमध्ये 5 खण्डको एक खण्ड गो टु सेन्टर, त्यो चाहिँ प्रफिट, सो कल प्रफिट मोहले पाउने, पछि गएर खालिफाले पाउने र 5 खण्ड 4 खण्ड जस जस लड्यो उसलाई पाउने। हेर्नुहोस् है, यो सिस्टमबाट चाहिँ फैलेको हो है। अब यो भनेको तपाईँको साइड इस्यु होइन, it's a fundamental. Let's make difference. अब होला नि कोही बुद्धिस्ट होला, कोही दुई चारजना पनि वनवास हुन सक्छन्, तर भगवान् बुद्धले वनवास गरेको कुरा स्याहार छैन। भगवान्को गाँठो कुरा के हो त? हामी भित्रै हेऱ्यो भनेदेखि कम्प्यासन अथवा करुणा, र भित्र आफैले हेऱ्यो भनेदेखि प्राज्ञ अथवा विजडमको कुरा आउँछ भनेको छ। कुन ठाउँमा चाहिँ इस्लाममा कुरानमा चाहिँ यो सत्य कुरा गर्छ? छैन। त्यहाँ त नन मुसलमानहरूलाई एट्याक गर्ने उसको फन्डामेन्टल थ्योरी त्यही हो। त्यो अब यहाँ त तपाईँको चाहिँ प्यु रिसर्चले के भन्छ, जहाँ जुन जुन ठाउँमा मुसलमान 2-3% छन् मिलेर बस्छन्, जुन जुन ठाउँमा 4-5% बस्छन् त्यसमा चाहिँ मेरो यो सुविधा चाहिन्छ मलाई भन्छन्, 7-8% भएपछि मेरो सुविधा चाहिन्छ भन्छन्, अनि 12 त्यो झगडा गर्छन् र 14-15% बाहिर देशै टुक्रा हुन्छ। जस्तै इन्डिया त पुरा एक ठेका थियो हो है, अब टुक्रा भयो, 3 टुक्रा भयो। त्यो ताका पश्चिम पाकिस्तान 1947मा कति थियो हिन्दूहरू? 25%। अनि कति बाँकी छ? 2% बाँकी, 2% बाँकी। त्यो ताका इस्ट पाकिस्तान 1947मा हिन्दूहरू कति थियो? 33%। अनि 1971मा बङ्गलादेश तयार हुन कति थियो? 23%। अनि कति बाँकी छ? It's less than 6%। के भयो? What happened rest? जुन जुन त मौकामा अट्याक गरिहाल्छ। जस्तै लास्ट टाइम यो शेख हसिना भागे नि, भोलिदेखि नै त्यहाँ हिन्दू क्रिस्चियन मुसलमानलाई त्यो के भन्छ अट्याक गर्न थाले हो। यो के मेरो कल्पना हो कि यो तथ्य हो र यो है? संसारमा ज्युइस होलोकस्ट, हिटलरले झन्डै झन्डै आधा ज्यूलाई मारे, 1 लाख 120 करोडमा 60 लाख मारे। सो that's Holocaust है। त्योभन्दा पनि होलोकस्ट तपाईँलाई थाहा छ? हिन्दू होलोकस्ट, मुसलमानहरूले हिन्दू यति मारे, त्यो ज्युइस होलोकस्टभन्दा धेरै मल्टिपल टाइम्स मोर। तपाईँको चाहिँ हिन्दू पहिले चाहिँ फारसी भाषामा हिन्दू कोह भन्ने पहाड थियो है। त्यो भने यो पोइन्टदेखि हिन्दुस्तान सुरु हुन्छ। कोह भनेको पहाड, हिन्दू भने हिन्दू भने यति मान्छेहरू मारिए हिन्दूहरू। त्यसो भए अब के छ त तपाईँ हेर्नुहोस्, हिन्दू कुश, कुश भने हिन्दू मार्यो भने है। उनीहरूको कुरानमा ठाउँ ठाउँमा लेखाएको छ, नन मुसलमानलाई अट्याक गर भनेर लेखेकै छ।
कुन चाहिँ ठाउँमा चाहिँ तपाईँ प्रेम मिलेर बस्ने छ? कहीँ पनि छैन। देखाउनुहोस् त, सक्नुहुन्छ। जब उल्टो तपाईँलाई म देखाउँछु, जति चाहिँ तपाईँ मसँग यो कुरानको सफ्ट कपी पनि छ, if are interested, I give you that है। त्यो भएको हुनाले यो कुरान भनेको चाहिँ इस्लामको कुरा हो भन्ने फन्डामेन्टल। त्यो अब नेपालमा के हुन्छ भने स्कुलमा जाउँ, सरकारीमा नम्बर 1, इस्लामले साँच्चै के सिकाउँछ त? What is the nature of Islam? हामीले थाहा पाउनुपर्छ। 2 नम्बर, मदरसामा कन्ट्रोल गर्नैपर्छ। त्यहाँ तपाईँ के के पढाउनुहुन्छ त्यो? के के गरेर पढाउनुहुन्छ त? कुरान पढाउने, तर यो लेखेको खराब हो, यो चाहिँ नन मुसलमान एट्याक गर भन्ने जो लेखाएको छ त्यो हुनु हामीले गर्नु हुने भन्नैपर्छ। 3 नम्बर, पैसा कहाँबाट आयो? कुन कुन ठाउँमा पैसा आयो? त्यो पैसा बाहिरबाट आउने पैसा भनेको हाम्रो परराष्ट्र मन्त्रालय र अर्थ मन्त्रालय मार्फतमा जान पाइन्छ। त्यो सबै सिकाउनुपर्छ। अर्को कुरा, सबै नेपालका नानीहरू मुसलमान होस्, क्रिस्चियन होस्, जो भए तापनि नेपालको विषय थाहा पाउनुपर्छ। र नेपाली भएको हुनाले नेपालको हेरिटेजको विषयमा थाहा पाएर योबाट have to have a pride। जस्तै तपाईँ मुसलमान नानी भए तापनि नेपालमा भगवान् बुद्ध जन्मियो हो, तथ्य हो। भगवान् बुद्धले करुणा र चाहिँ त्यो विजडम सिकाए हो, त्यो थाहा पाउनुपर्छ नि त, होइन? त्यो भएको हुनाले खालि त्यो मदरसा त्यही मात्र सिकाएर हुँदैन। अर्को कुरा, चाइनिजहरूले के गर्दैछ त्यहाँ? We have learn from Chinese. ल त तपाईँ त्यो सिकाउनुहोस् त। त्यहाँ त चिनमा अहिले 12देखि 22सम्मका नाति चाहिँ मदरसा पढ्नै पाउने, किनभने त्यो टाइम सबभन्दा बढ्ता ब्रेन वासिङ गर्ने सिस्टम। चिनमा इस्लामलाई मेन्टल डिजिज भन्छ, it's a mental disease. अर्को कुरा, त्यो दारी सारी राख्ने, त्यो बुर्का लानु पाइँदैन। अर्को कुरा, त्यहाँ चाहिँ के बनायो भने it must Chinese culture हुनुपर्छ है। यस्ता चाहिँ चार पाँच कुरा हामीले पनि राख्नुपर्छ। अर्को कुरा, नेपालमा यो रोहिङ्गा कहाँबाट आयो? नेपाल बाहिरका मुसलमान जो नेपालमा आए, उसलाई धपाएर पठाउनुपर्छ, कहाँसम्म निकालेर पठाउने। अरे के अरे, ल, के भन्नुहुन्छ तपाईँ? यदि भुटानका नेपालीहरू नेपाल जो रेफ्युजी आए नि, उहाँहरू बिस्तारै भिलेज भएकाले नेपाली जान्छन्। नट मुसलमान, नट रोहिङ्गा। यहाँ कहाँबाट आयो? उसलाई चाहिँ निकाली पठाउनुपर्छ। भन्दाखेरि फन्डामेन्टल कुरा के भन्दाखेरि यो इस्लाम धर्मले के सिकाउँछ त? अब अर्को पनि कुरा छ, तपाईँ कट्टरपन्थी कुरा गर्नुहुन्छ, के हिन्दू कट्टर हुन सक्छ? हामी चाहिँ के भन्छौँ त? हामीले के भन्छ, यो छ नि, विश्व नै हाम्रो चाहिँ, संसार नै हाम्रो परिवार होइन, के भन्छ, वसुधैव कुटुम्बकम भन्छौँ। हामी कसो हुनसक्छ है? विभिन्न धर्म चाहिँ सही मिलेर हामीले भन्छौँ नि, उनीहरू हामी कसो कट्टर भन्छ, जबकि कुरान अनुसार चल्ने तर एट्याक गर्ने भने त्यो पो कट्टरपन्थी हुनसक्छ। भन्दाखेरि त्यो मैले पहिले भने जस्तै यो ठाउँमा भनौँ न, हरिण, बाख्रा चाहिँ भेडा बाख्रा बसेका छन्, त्यहाँ पनि झगडा हुन्छन्। होइन, होइन, हामी मिलेर बस्नुपर्छ भन्ने मिल्छ। तर त्यो प्याराडाइम यो बाघ, चितुवा, सिंहलाई मिल्दैन। उनीहरू घाँस खान सक्दैन, मासु नै खानुपर्छ। त्यो भएको हुनाले यो प्याराडाइम, यो तिनवटा खराब religion, let me repeat again, Christianity, Islam र मार्क्सिजम, यो तिनवटाले अरूलाई अट्याकै गर्नुपर्छ। उनीहरू चुप लागेर आफ्नो कुरा मात्र भएर बस्दैनन्। त्यो भएको यो कुरा बुझ्नै पर्छ र सरकारले यो विषयमा के गर्नुपर्छ, गर्नै पर्छ। Thank you very much. नमस्कार।